2082 साल भदौको 22 गते आइतबारको दिन लाग्दैछ भयंकर शक्तिशाली खग्रास चंद्रग्रहण। कति बजेबाट कति बजेसम्म चंद्रग्रहण लाग्छ, कति बजेबाट सूतक बार्नुपर्छ? 4 राशिलाई चन्द्रग्रहणको फल लाभै लाभ हुँदैछ भने 8 राशिलाई अत्यन्तै कष्ट पीडादायक छ। कुन कुन देशबाट यो चंद्रग्रहण देखिन्छ, यस दिन के गर्ने के नगर्ने, भुलेर पनि यो 7 गल्तीहरू नगर्नु होला। यस दिन गर्भवती महिलाहरूले के गर्ने लगायतका सम्पूर्ण चंद्रग्रहण रिलेटेड प्रश्नहरूको उत्तर लिएर आएको छु। सबैभन्दा पहिला जानौं कहिले कति बजे लाग्दैछ चंद्रग्रहण। 2082 साल भदौको 22 गते भाद्र शुक्ल पूर्णिमाको दिन शतभिषा र पूर्व भाद्रपदा नक्षत्रमा कुम्भ राशिमा चंद्रग्रहण लाग्दैछ। चन्द्रग्रहणको स्पर्श चाहिँ रातिको 10 बजेर 11 मिनटबाट हुन्छ, मध्य 11 बजेर 56 मिनटमा हुन्छ, अन्त्य चाहिँ 1 बजेर 41 मिनटमा हुन्छ। ग्रहणको अवधि 3 घण्टा 30 मिनटको छ। यस दिन लाग्ने चंद्रग्रहण चाहिँ खग्रास चंद्रग्रहण हो। खग्रास भनेको चाहिँ चन्द्रमा पूर्ण रूपले ढाकिन्छ। शास्त्र अनुसार चाहिँ चंद्रग्रहण लाग्दाखेरि राहु ग्रहले चन्द्रमालाई पीडा दिएको, ग्रास गरेको मानिन्छ। विज्ञानको अनुसार चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दा, जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउँछ, सूर्यको प्रकाश चाहिँ पृथ्वीले छेक्छ र चन्द्रमामा पृथ्वीको छाया देखिन्छ। त्यही अवस्थालाई चंद्रग्रहण भनिन्छ। चंद्रग्रहण लाग्दाखेरि हामीले चाहिँ चंद्रग्रहण लाग्नुभन्दा 9 घण्टा पहिल्यैबाट नै सूतककाल बार्नुपर्छ। भदौको 22 गते राति 10 बजेर 11 मिनटमा चन्द्रग्रहणको स्पर्श हुन्छ भने हामीले चाहिँ 9 घण्टा पहिल्यैबाट बार्नु पर्यो। दिउँसो 1 बजेर 11 मिनटबाट बार्न स्टार्ट गर्नु होला। अनि यसबीचमा कुन 7वटा गल्ती भुलेर पनि नगर्ने भन्दाखेरि बालक, वृद्ध र आतुर बाहेक अरू सबैले बार्नु पर्छ। निन्द्रायाम जायते व्याधिर मूत्रे दरिद्र माप्नुयात पुरिसे कृमि योनिश्च मैथुने ग्राम सुकरह अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्या दधोगति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजेत्। सूतक कालबाट भोजन नगर्नुहोला। सूतक कालबाट जो हजुरहरू सुत्न भएन, मैथुन नगर्नुहोला, गर्भधारण नगर्नुहोस्, कुपुत्र या कुपुत्री प्राप्त हुन सक्छ। भोजन नपकाउनु, नखानु, दिशा पिसाब नजानुस्, कसैलाई पनि बन्धनमा नराख्नुहोस्। गर्भवतीले चाहिँ ग्रहण हेर्नु हुँदैन, छुरा चाकुहरू छुनु हुँदैन, सिलाउने कामहरू नगर्नु, कसैसँग छलकपट, झगडा या क्रोध इत्यादि नगर्नु, दाँत नमाज्नु, नङ नकाट्नुहोस्, टाउकोमा तेल नलगाउनु, बाल नकाट्नु, लामो यात्रा नगर्नु। र के गर्ने त भन्दाखेरि खाने चिजमा पकाएको अन्नमा चाहिँ हजुरहरूले तेल छ, घिउ छ, अचार छ भने यस्तामा पनि हजुरहरूले चाहिँ तुलसी कुश राखिदिनु होला। भगवानको मन्दिरमा पर्दा लगाइदिनुहोस्, मूर्ति चाहिँ नछुनु होला। ग्रहण सकेपछि स्नान गर्नुहोला, भगवानको मूर्तिलाई स्नान गराउनु होला, गरिबलाई दान गर्न सक्नुहुन्छ। हजुरले मूर्ति नछोए पनि बसेर मन्त्र जाप गर्न सक्नुहुन्छ। यस दिन चाहिँ कुनै पनि मन्त्रको हजुरले सिद्ध गर्न खोज्नु भएको छ भने सिद्ध हुन्छ त्यो मन्त्र। इष्ट देवताको मन्त्र, गुरुले दिएको मन्त्र, गायत्री मन्त्र, भगवानको नामहरूको जप, ओम सोम सोमाय नमः, ओम चन्द्रमसे नमः, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, या कुनै पनि तपाईँले मन्त्र सिद्ध गर्न खोज्नु भएको छ भने त्यो मन्त्र हजुरले पढ्नुहोला, सिद्ध गर्नुहोला, जाप गर्नुहोला। सकिएपछि हजुरहरूले स्नान गरेर जनै अवश्य फेर्नुहोला। र यो ग्रहणको प्रभावले यो ग्रहणको फल चाहिँ कुन 4वटा राशिलाई एकदमै शुभ छ र कुन 8वटा राशिलाई अशुभ छ त भन्दाखेरि 1 नम्बर मेष राशिलाई चाहिँ ग्रहणको फल लाभ भनेको छ। मेष राशि हुने व्यक्तिहरूलाई चाहिँ लाभै लाभ हुन्छ, चौतर्फा चारौतर्फबाट लाभ हुन सक्छ। वृष राशिलाई सुखम भनेको छ। वृष राशि हुने व्यक्तिहरूले सुखको भोग गर्नेछन्, सुखका संसाधनहरू पाउनेछन्। कन्यालाई सौख्यम भनेको छ। हजुरहरूको इच्छा पूर्ति हुन्छ, हजुरले सोचे आँटेका सम्पूर्ण चिजहरू काम बन्छन्, हजुरको लक्ष्य पुरा हुन सक्छ, कसैले हजुरलाई केही गिफ्टहरू दिन सक्छ। धनु राशिलाई श्री प्राप्ति भनेको छ। हजुरले चाहिँ चौतर्फा चारौतर्फबाट धनै धनको प्राप्ति गर्नुहुन्छ, श्री प्राप्त गर्नुहुन्छ, मान सम्मान नेम फेम मनी सब मिल्नेछ हजुरहरूलाई। अब कुन 8 राशिहरूलाई चाहिँ दुःख कष्ट छ भन्दाखेरि मिथुनलाई माननाश भनेको छ, हजुरको माननाश हुन सक्छ। कर्कटलाई कष्टम भनेको छ, हजुरलाई शारीरिक मानसिक रूपमा कष्ट हुन्छ। सिंहलाई स्त्री पीडा भनेको छ, स्त्री हुनुहुन्छ भने पुरुषबाट पीडा भन्ने बुझ्नुहोस्। त्यही भएर हजुरहरू चाहिँ कुनै पनि स्त्रीहरूसित बच्नुहोला। तुलालाई चिन्ता भनेको छ, कुनै पनि कार्यलाई लिएर हजुरलाई चिन्ता आउन सक्छ। वृश्चिकलाई व्यथा भनेको छ। मकर राशिलाई क्षति भनेको छ, हजुरको केही न केही हानि हुन्छ, नोक्सानी हुन्छ, कति धन लगानी लगाउनु भयो भने त्यो डुब्न सक्छ। कुम्भलाई चाहिँ घात भनेको छ, ठुलो घातमा हजुर पर्न सक्नुहुन्छ। मीन राशिलाई चाहिँ व्यय भनेको छ, हजुरको खर्चै खर्च हुन्छ, चौतर्फा खर्च हुन्छ। विशेष गरेर शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्र अनि कुम्भ राशि भएको व्यक्तिहरूलाई एकदमै बढी कष्ट हुन्छ। हजुरहरूले चाहिँ ग्रहण लाग्दाखेरि चन्द्रमाको मन्त्रको ओम सोम सोमाय नमः यो मन्त्रको जाप गर्नुहोला या ओम चन्द्रमसे नमः यो मन्त्रको जाप गर्नुहोला। अब कुन कुन देशबाट यो चन्द्रग्रहण देखिन्छ त भन्दाखेरि नेपाल, भारत, थुप्रै एसियाका देशहरूमा लाग्छ। अफगानिस्तान, चीन, Bhutan, Bangladesh, Pakistan, Sri Lanka, Thailand, Cambodia, Malaysia, Singapore, Indonesia, पूर्वी अफ्रिका, पश्चिमी पूर्वी Australia, New Zealand, Antarctica, Asia Pacific क्षेत्र, Iran, Iraq, Saudi, UAE, Qatar, Oman, केही चरण चाहिँ जापान, कोरिया, फिलिपिन्स यो देशहरूमा पनि देखिन्छ लगायतका थुप्रै देशहरूमा देखिन्छ। हजुरहरू चाहिँ कुन देशमा बस्नुहुन्छ भन्नुहोला, मैले त्यो देशमा लाग्छ कि नै हजुरहरूलाई कमेन्टमा भनिदिन्छु। जो 8 राशिलाई कष्ट भनेको थिएँ उहाँहरूले चाहिँ ग्रहण भुलेर पनि नहेर्नुहोला र जो 4 राशिलाई मैले चाहिँ शुभ भनेको थिएँ त्यो 4 राशि हुने व्यक्तिहरूले चाहिँ ग्रहण हेर्न सक्नुहुन्छ। ग्रहणलाई चाहिँ डाइरेक्ट नाङ्गो आँखाले नहेर्नुहोला, केही यन्त्रको प्रयोग गरेर या चस्मा लगाएर हेर्न सक्नुहुन्छ या थालमा पानी भरेर हजुरले मुनि हेर्न सक्नुहुन्छ। यस दिन चाहिँ बालबच्चाहरू जन्मे भने पनि ग्रहणको बेलामा जन्मे भने दोष हुन्छ, हजुरले त्यो दोषको शान्ति गर्नुपर्छ। सम्पूर्णलाई पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब या फलो गर्नुहोला। हामी फेरि अर्को नयाँ भिडियोको साथमा आउनेछौँ।